नमस्कार सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा, तपाईँ अहिले रेडियो धरान 88.8 मेगा हर्ज यो म्युजिक स्टेसनको अनलाइन च्यानल हेरिरहनु भएको छ। कार्यक्रम व्यवसाय र व्यवसायी लिएर आज पनि म मौसमी उपस्थित भएकी छु र आजको कार्यक्रम व्यवसाय र व्यवसायीमा हामी King and Queen Unisex Salon and एकाडेमीका proprietor Roshan ठाकुरसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरुवात गरौँ। रोशन ठाकुरजी, यहाँलाई कार्यक्रम व्यवसाय र व्यवसायमा स्वागत छ।
Thank you.
तपाईँ चाहिँ King and Queen Unisex Salon and एकाडेमीको proprietor हुनुहुन्छ। कस्तो भइरहेको छ अहिले व्यवसाय?
एकदम राम्रो भइरहेछ, ठिकै छ। जे होस्, भर्खरै ओपनिङ गरे पनि तपाईँको व्यवसायमा राम्रै बिजनेस भइरहेछ।
यो किङ एन्ड क्विन युनिसेक्स भन्ने बित्तिकै हाम्रो दर्शक श्रोताहरूले चाहिँ के बुझ्नुपर्छ अथवा तपाईँले चाहिँ यसमा के कस्तो सेवा सुविधाहरू प्रदान गर्नुहुन्छ?
किङ एन्ड क्विन भन्ने बित्तिकै तपाईँ जब युनिसेक्स आउँछ, त्यो शब्द भनेको तपाईँ लेडिज जेन्ट्स बोथ एउटा जस फ्यामिली तपाईँको पुरै एकै ठाउँमा आएर सुविधा लिन सक्नुहुन्छ। जस्तो अब हेयर स्ट्रेट भयो, हेयर कटिङ भयो, तपाईँको हरेक फेसिलिटी एउटै ठाउँमा पाउनुहुन्छ।
भर्खर ओपनिङ गरेको भनेर भन्नुभयो। यसमा चाहिँ अब यस्ता सलुनहरू त धेरै खुलिरहेका छन् होइन, विशेष गरेर के बेग्लै किसिमको चाहिँ के चाहिँ सुविधा दिनु भएको छ यस सलुनबाट?
जस्तो तपाईँको नर्मल सेलुनतिर कस्तो हुन्छ, आयो मान्छे कपाल काटेर गयो होइन, अनि तपाईँको जेन्ट्सको लागि बेग्लै हुन्छ, लेडिजको लागि बेग्लै हुन्छ। तर हाम्रोमा चाहिँ कस्तो छ भने तपाईँको एकै ठाउँमा आयो, जस्तो हस्बेन्ड वाइफ या त फ्यामिली एकैचोटि आउन सकिन्छ। त्यसपछि तपाईँले आएर त्यहाँनिर आएर हेयर वास भयो, कटिङ भयो, तपाईँको अनि फेरि सेटिङ भयो, जस्ट समथिङ न्यू स्टाइलको लागि चाहिँ नयाँ टेक्निकहरूको लागि चाहिँ हाम्रोमा अलिकति राम्रो फेसिलिटी छ।
यो सँगसँगै चाहिँ तपाईँले चाहिँ नेपालमै पहिलो पटक फायर हेयर कट चाहिँ सञ्चालन गर्नुभएको भन्ने कुरा सुनेको छु होइन, अनि तपाईँले कसरी चाहिँ यो व्यवसाय सुरुवात गर्नुभयो?
यो तपाईँको मैले पनि प्रायः म्याक्सिमम् यसो हेर्दा यो फर्स्ट तपाईँको पाकिस्तानतिर लन्च भएको थियो। त्यहाँ हेर्दाखेरि मैले यो जस्तो अब मेरो सोच चाहिँ कस्तो छ, तपाईँ नयाँ नयाँ टेक्निक होस् क्या, जब नेपालमा पनि नयाँ टेक्निक भित्रिनुपर्छ भनेर मैले नयाँ चिजलाई अप्नाएको। त्यसको टेक्निकलाई म त्यो ट्रेनिङको लागि इन्डिया गएँ। इन्डियामा एकजना राज सर हुन्थ्यो, उहाँसँग मैले त्यो क्लास लिएर आएँ। अनि त्यो इन्डियातिर चाहिँ प्रायः भइरहेछ, नेपालमा पनि तपाईँको उताको मान्छे आएर यहाँनिर त्यो काम गर्ने गर्दछ होइन। अनि यहाँ नेपालमा चाहिँ फर्स्ट टाइम त्यो मैले कसरी गरेँ, नेपालको फर्स्ट नागरिक भएर मैले आफै फायर कट चाहिँ लन्च गरेँ। अब
कस्तो आइरहेको छ अहिले प्रतिक्रिया?
एकदम राम्रो आएछ। मान्छेको अहिले नयाँ थिङ्किङ, नयाँ टेक्निक त खोज्छन् होइन, त्यसले गर्दा जो पनि आउने फायर हेयर कट मात्रै भने एकदम डिमान्ड एकदम हाई छ यो टेक्निकको।
तपाईँले धरानमा भर्खरै ओपनिङ गर्नुभएको छ, यो बाहेक अन्य ठाउँमा पनि ब्रान्चहरू खोल्नु भएको छ या छैन, के छ?
तपाईँको धरान मैले लगभग खोलेको 3 महिना भयो है ओपनिङ। अनि त्यसको लगभग 3 महिनामा अहिले मेरो भर्खर 10 डेज भयो ओपनिङ भएको, काँकरभिट्टामा नेक्स्ट ब्रान्च ओपनिङ भइसकेको छ। अब तपाईँको लगतै अब यता इटाभट्टी अनि पोखरा हाम्रो लाने, जस पोखरा मात्रै होइन, हाम्रो नेसनल इभन इन्टरनेसनलसम्म हाम्रो किङ एन्ड क्विन होस् भन्ने एउटा सोचले अगाडि बढेको छु। ब्रान्चहरू थपिँदै गइरहेछ अहिलेसम्म। सेकेन्ड दुईवटा ब्रान्च चाहिँ भइसक्यो, काँकरभिट्टा र धरान अहिले, अब अरू चाहिँ बाँकी नै छ।
तपाईँमा कसरी यो सोच आयो कि म अब नेपालमा चाहिँ फायर हेयर कट लग्छु अनि धरानमा गएर यही व्यवसायलाई निरन्तरता दिन्छु भनेर चाहिँ तपाईँमा कसरी यो सोच आयो?
तपाईँको धरान भन्ने बित्तिकै एउटा फेसनेबल प्लेस सोचिन्छ है, त्यसले गर्दा चाहिँ मैले फर्स्ट टार्गेटै धरान गरेको। मेरो हेड अफिस नै मैले धरान बनाएको छु। मैले फर्स्ट मेरो सोच चाहिँ पहिला काठमाडौँ गर्ने थियो, तर काठमाडौँ भन्दा पनि तपाईँको फ्यासन हुने ठाउँ जस्तो पोखरा भयो, धरान भयो, अनि मैले धरान चाहिँ एकदम मनपर्ने ठाउँले हुँदाखेरि धरानदेखि सुरु गरेँ मैले आफ्नो बिजनेसहरू।
धरानदेखि सुरुवात गर्नुभयो होइन, अनि त्यस पछाडि धरानदेखि सुरुवात गर्नुभयो, तर तपाईँ आफूले चाहिँ कुन ठाउँबाट सिकेर आउनुभयो नि यो फायर हेयर कट गर्न चाहिँ?
मैले क्लास बेङ्गलोरमा गरेँ हो है, मैले जावेद सरसँग क्लास गरेँ हो। मैले उहाँ मास्टर क्लास सकेर आएको 1 इयरको। अनि त्यसपछि मैले नेपालमा आएर धेरै ठाउँ जब गरेँ। लगभग म यो एक्सपिरियन्स लिएको 6 इयर्स भयो। 6 इयर्सपछि बल्ल मैले आफ्नो कम्पनी चाहिँ खोल्न सफल पाएँ।
यति तपाईँले स्ट्रगल गर्नुभयो र यहाँ खोल्नु भएको छ होइन, यो खोल्नका लागि चाहिँ तपाईँलाई के कस्तो समस्याहरू आइपरेको थियो?
समस्या त धेरै हुन्छ। तपाईँ जब अब एउटा सिप भन्ने कुरा कस्तो हुन्छ भने एकदम गाह्रो हुन्छ सुरुमा सिक्नलाई, एकदम गाह्रो। जब सिकिसकिन्छ अनि मात्रै काम गर्न मजा आउँछ। अब तपाईँको सिक्दै गयो कहीँ पहिले स्टार्टिङ मैले झाडु लगाउँदै थिएँ सुरु गरेको यो कपाल कटिङमा, अनि तपाईँको मेनिक्योर पेडिक्योर गर्दै गर्दै अगाडि बढ्दै अहिले हेयर स्टाइलिस्ट रूपले चिनेको छु होइन, त्यसरी नै अगाडि बढ्दै गएको।
अब यो सँगसँगै के छन् आगामी तपाईँको योजनाहरू?
अब तपाईँको अगाडि भनेको मलाई अझै एउटा चिज चाहिँ सिक्न मन लागेको छ होइन, त्यो चाहिँ मेरो लगभग प्यासनै भनौँ सोचौँ। मलाई स्पेसली यो फ्यासन सम्बन्धीमा सबै कुरा सिक्न मन लागेको छ। जसरी हेयर सम्बन्धी मैले सकेँ, अब मलाई एउटा फ्यासन डिजाइन पनि क्लास गर्न मन लागेको छ, तर अहिले समयले साथ दिइरहेको छैन, एकदम बिजी छ टाइमले गर्दा। अब लगभग कुनै वर्ष फ्री भएछ भने फ्यासन डिजाइन पनि सिकौँ भन्ने एकदम सोच छ, हेरौँ के हुन्छ।
जस्तो मलाई यो फायर जुन यो फायर हेयर कट छ नि, यसको बारेमा सोध्न मन लागेको कुरा चाहिँ के भने अब जब तपाईँले फायर हुन्छ नि आगो बालेर कपाल कट गरिदिनुहुन्छ नि, त्यति बेला चाहिँ बाई चान्स मिस्टेक भएर चाहिँ कसैको कपाल जलिहाल्यो भने त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ?
तपाईँको त्यो चान्सेस एकदम कम हुन्छ, किनभनेको यो फायर हेयर कट भने तपाईँ जो पायो त्यसले गर्न सक्दैन। अगर चाहेको भए नेपालमा धेरै स्टाइलिस्टहरूले गर्न सकिन्छ होइन। यो चाहिँ एउटा प्रोफेसनल वेले गर्नुपर्छ। यसको मेन एउटा टेक्निक हुन्छ, जुन टेक्निकमा तपाईँ कमले खेलाउनु, आफ्नो हातको ब्यालेन्सहरू गर्न सक्नुपर्छ होइन। त्यो ब्यालेन्सिङ हुँदाखेरि तपाईँको हामी प्रोफेसनलले गर्दा चाहिँ प्रायः रिस्क त्यस्तो धेरै हुँदैन। अब तपाईँ विदाउट एनी एक्सपिरियन्स गर्दा चाहिँ अलिक गाह्रै हुन्छ। त्यही हो।
तपाईँले त एक्सपिरियन्स गरेर आउनुभयो बेङ्गलोरबाट होइन, तर अहिले तपाईँ आफू एक्लैले मात्रै त अभियसली गरिरहनु भएको छैन, तपाईँले नेपालमा आएर पनि अरूलाई सिकाएर सुरुवात गर्नुभयो कि कसरी?
अहिले मैले फिलहाल अरूलाई चाहिँ यो फायर कट सिकाएको छु, किनभने एकदम रिक्सी छ यो होइन। थोरै मिस्टेक पनि तपाईँको अब हेयर जल्ने या त फेसमा आगो बल्ने चान्सेस हुन्छ। यसको लागि अब बिस्तारै सोच्दै चाहिँ एउटा सेमिनार टाइपले गरेर चाहिँ उनीहरूलाई फर्स्ट यसको विषयमा आइडिया लगभग एक हप्ता क्लास गर्नै पर्छ। हरेक एक एकवटा टेक्निक सिकेपछि मात्रै उनीहरूले गर्न सक्छ। अहिले यसको प्रायः डिमान्ड त्यति भएको छैन, तर कटिङको लागि चाहिँ मान्छे आइरहेको छ, क्लासको लागि त्यति छैन। तर पनि मलाई एक दुईजना चाहिँ यो कटिङ सिकाउन मन लागेको छ होइन, अब त्यो बिस्तारै सिकाउँछु। त्यहाँ चाहिँ अरू पनि हुन्छन् धेरै फायर हेयर कट गर्ने नेपालमा।
जस्तो कि अहिले जति पनि हेयर कट, फायर हेयर कट गर्न आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँ आफै एक्लैले गरिरहनु भएको छ?
हजुर, प्रायः म अहिलेसम्म यो फायर हेयर कट चाहिँ एक्लै गरिरहेको छु। काँकरभिट्टा गर्नु पऱ्यो म आफै गर्छु, यहाँ गर्नु पऱ्यो भने आफै गर्छु। यसको लागि चाहिँ स्पेसली मान्छेले प्रायः एपोइन्टमेन्ट लिन्छ फायर हेयर कटको लागि। अनि जब उहाँहरूले बोलाउनुहुन्छ म आउँछु, फायर हेयर कट गरिदिन्छु, अनि फेरि आफ्नो काममा लाग्छु।
अनि यो सलुनमा चाहिँ तपाईँलाई जति पनि आवश्यक पर्छ नि सामानहरू, ती सामानहरू चाहिँ तपाईँ कहाँबाट ल्याउने गर्नुहुन्छ?
सामान हाम्रो चाहिँ कस्तो हुन्छ भने हामीले जुन युज गर्ने सामान सबै प्रोफेसनल हुन्छ है त। त्यो सामान चाहिँ हाम्रो बक्कै त तपाईँको डिलरबाटै हुन्छ, जुन हाम्रो सेलुनमा युज गर्ने कम्पनीले हामीलाई प्रोभाइड गर्छ। जस्तो अहिले मैले चलाउनु तपाईँको जिके भन्ने छ, जिके हेयर प्रोफेसनल भन्ने चाहिँ युएस ब्रान्ड हो। त्यसको हेड अफिस खालि काठमाडौँ मात्रै छ है। अनि त्यो हामीले काठमाडौँ कन्ट्याक्ट गरेर उनीहरूले युएसबाट अर्डर गरिदिन्छ सामान। त्यो सामान आएपछि हामीले युज गर्छौँ।
कतिको चुनौतीपूर्ण छ यो व्यवसाय?
ला एकदमै गाह्रो छ नि यो। तपाईँको हेर्दा सजिलो छ तर गर्न एकदम गाह्रो। तपाईँको अलिकति मिस्टेक भयो भने तपाईँको अब हेयर जस्तो कुरा, एउटा मान्छेले लुक्स दिने जस्तो कुरा धेरै समस्या हुन्छ। थोरै चेन्जेस बिग्रियो भने तपाईँको समस्या हुन्छ। त्यसले एकदमै गाह्रो छ। एकदमै विचार गरेर एकदमै एक्सपिरियन्स साथ मात्रै यो काम गर्न सकिन्छ। विदाउट नलेज तपाईँले यो काम गर्न एकदमै गाह्रो छ।
त्यस्तो सिचुएसन आएको छ कि छैन, जस्तो फायर कट गर्दाखेरि होइन जलेको सिचुएसन अहिलेसम्म चाहिँ आएको छ कि छैन? तपाईँले जुन यो नेपालमा आएर यो व्यवसायलाई खोल्नुभयो, निरन्तरता दिनुभयो, त्यो समयमा चाहिँ भएको छ कि छैन यस्तो?
अहिलेसम्म चाहिँ आएको छैन, तर एकचोटि मैले थोरै मिस्टेक चाहिँ गरेको थिएँ, तर त्यति खासै रिस्क चाहिँ भएन है। जुन मैले केमिकल आउँदाखेरि त्यो जुन स्प्रे गर्ने बोतलमा प्रब्लम भँदा चाहिँ त्यो हल्का यता यो हेडतिर चुँदा चाहिँ यहाँ आगो बलेको थियो, तर त्यति त त्यहाँ ड्यामेज हुने चान्सेस भएन। किन अब त्यसको निभाउने पनि आफ्नो टेक्निक हुन्छ होइन, जसरी बालिन्छ त्यसरी निभाउने टेक्निक हुन्छ। त्यति समस्या भन्छ, त्यतिखेर चाहिँ अलिकति प्रब्लम चाहिँ भयो, त्यति नै हो। एकचोटिमा चाहिँ प्रब्लम भएको छ, त्यहाँदेखि चाहिँ अहिलेसम्म प्रब्लम भएको छैन। त्यही हो, मान्छेलाई प्रब्लमले सिकाउने हो, त्यसै नै भइरहेको छ।
र अहिले चाहिँ नेपालमा धेरै युवाहरू चाहिँ बेरोजगार हुनुहुन्छ है, रोजगारीको लागि बाहिर देश जाने गर्नुहुन्छ। तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँ चाहिँ देशमै बसेर केही गर्दै हुनुहुन्छ। जो जति युवाले बाहिर जाने आफ्नो सोच बनाउँदै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँ विशेष गरेर आफू एउटा व्यवसायी भएको नाताले के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने उहाँलाई स्पेसली उहाँहरूले प्रायः उता यस्तो हुन्छ, जस्तो जो बाहिर जान्छ म्याक्सिमम् उनीहरूसँग सिप हुँदैन। म चाहिँ के भन्छु, उनीहरूले एउटा सिप सिकोस्, उनीहरूले यहीँ गरोस् त, तब उनीहरूलाई यहीँ पैसा छ क्या। तपाईँको उहाँ गएपछि कस्तो हुन्छ, एकैचोटि मन्थली पैसा आउँछ र धेरै देखिन्छ, तर यहाँनिर थोरै हुन्छ। मेन उनीहरू बाहिर बाहिर जाने कारण चाहिँ के हुन्छ भने उनीहरूलाई सेभिङ हुँदैन, तर सेभिङ गर्ने त्यो आफूमा डिपेन्ड हुन्छ, आफूले सिक्नुपर्छ त्यो कुरा। अनि त्यो अनुसार चाहिँ म चाहिँ के भन्छु भने एउटा सिप लिने, यहीँ बसेर गर्ने, आफ्नै देश डेभलप गरौँ न, किन बाहिर जानु
भनेर भन्न चाहनुहुन्छ। र यो सँगै चाहिँ मलाई अर्को प्रश्न चाहिँ के गर्न मन लागेको हो भने तपाईँ जस्तो युवा व्यवसायीको लागि चाहिँ हाम्रो नेपाल सरकारले के कस्तो कार्यक्रम अथवा योजनाहरू ल्याइदियो भने चाहिँ व्यवसायलाई अगाडि बढाउन अझ धेरै सजिलो हुन्थ्यो होला तपाईँहरू जस्तो व्यवसायीलाई?
अब हामीलाई सजिलो गभर्मेन्टले गर्नुपर्ने कुरा चाहिँ के छ भने मलाई लागेको चाहिँ जस्तो अहिले हाम्रो के हुन्छ भने मेरो चाहिँ एकाडेमी पनि छ, क्लास पनि गराउँछौँ हामी है त। तपाईँको यहाँ कति हुन्छ जोसँग आर्थिक बजेट कम भएर क्लास गराउन नसक्ने हुन्छ, उनीहरूलाई चाहिँ एउटा बजेट छुट्याइदिनु पऱ्यो गभर्मेन्टले। उनीहरूलाई बक्यता सबै वार्डबाट गभर्मेन्ट छुट्याएर गभर्मेन्टले नै स्टुडेन्ट ल्याएर हामीलाई दिनु पऱ्यो होइन। त्यो अनुसार हामीलाई पनि बजेट दिनु पऱ्यो, किन हामीले केमिकलहरू चलाउनुपर्छ, यता चलाउनुपर्छ। उनीहरूलाई चाहिँ त्यसरी चाहिँ हामीले गर्न सक्छ, गभर्मेन्टले हामीलाई त्यो हेल्प चाहिँ गर्न सक्छ। अब हाम्रो कटिङ सम्बन्धी त त्यो आफैले गर्नुपर्छ। मेन चाहिँ हामीलाई फोकस गभर्मेन्टले के गर्नु एकाडेमीमा जुन तपाईँको विद्यार्थीहरू हुन्छ उनीहरूलाई चाहिँ हेरिदिनु पऱ्यो।
अहिले चाहिँ कति विद्यार्थी हुनुहुन्छ तपाईँको एकाडेमीमा?
अहिले फिलहाल हाम्रो नयाँ हुँदाले गर्दा चाहिँ अहिले दसैँ तिहारको ग्यापले गर्दा नि हामीले एडमिसन चाहिँ लिइरहेको छैनौँ। जस्ट फर्म चाहिँ छ, एडमिसन खोलिरहेछ, एडमिसन चलिरहेछ। क्लास चाहिँ तपाईँको अब यो दसैँ तिहारपछि मात्रै चलाउँदैछौँ। अहिले हामीसँग लगभग 10 जना चाहिँ एडमिसन गरिसक्नु भएको छ, सबै डिप्लोमा कोर्स हुन्छ। अनि काँकरभिट्टामा पनि एकदमै तपाईँको डिमान्ड हाई भइरहेछ क्लासको, किन धेरै मान्छेहरू अहिले यो सम्बन्धीलाई एकदमै हाई लेभल मान्ने गरेछ। त्यसले गर्दा।
अब काँकरभिट्टामा पनि खोल्नु भएको छ, धरानमा पनि अझ धेरै एकाडेमी पनि खोल्नु भएको छ, सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ। यो सबै टाइमलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
टाइम म्यानेज गर्न सकिहाल्छ नि, मेन आफूसँग विश्वास हुनुपर्छ। सबैतिर स्ट्रगल छ कुरा, अहिले स्ट्रगल पिरियड, म पनि स्ट्रगलै पिरियडमा छु होइन। टाइम त तपाईँको जस्तो हप्तामा 3 दिन म यहाँ बस्छु, 3 दिन वहाँ बस्छु। अनि मेरो स्टाफहरू हुन्छ, उनीहरूलाई पनि मैले आफै क्लास दिएर ट्रेनिङ दिएर एकदम प्रोफेसनल बनाएर राखेको छु। उनीहरूले पनि गर्नु जतिको लेभलमा म काम गर्छु उनीहरूले त्यत्तिकै लेभलमा गर्छन्। अनि तपाईँको दुईतिर म हिँड्छु, उनीहरूले म नभएको एब्सेन्टमा उनीहरूले हेरिदिन्छ। अरू मसँग काट्ने मान्छे रुचाउनुहुन्छ भने उहाँहरूले फर्म भरिदिनुहुन्छ या त एपोइन्टमेन्ट सिस्टम हुन्छ, म गएको बेला उनीहरूको काम गरिदिन्छु, त्यसरी हुन्छ।
यो सँगसँगै तपाईँले व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ होइन, अगाडि बढ्दै हुनुहुन्छ र यो व्यवसाय गरिरहँदाखेरि तपाईँले सुरुमा सिक्नुभयो अनि अगाडि बढ्नुभयो, यहाँसम्म आइपुग्नुभयो। यहाँसम्म आइपुग्दासम्म तपाईँको आफ्नो विचारमा व्यवसाय भनेको के रहेछ त?
व्यवसाय भनेको तपाईँको कस्तो हुन्छ भने मेन कुरा भनेको व्यवसायलाई प्रफिटै भनेर बुझिन्छ है, किनभने जे भनेको त पैसै कमाउनु हो नि त होइन त। अब म चाहिँ त्यही बुझ्छु, त्यति खासै त मलाई व्यवसाय थाहा छैन, आफूले अब काम आफ्नै टाइपले गरिरहेको छु मैले, त्यति त्यो विषयमा ध्यान चाहिँ दिएको छैन। मैले बुझ्दा चाहिँ त्यही प्रफिट आफूले कमाउने हो, आफ्नो फ्यामिली चलाउने हो, त्यही हो व्यवसाय नै बुझ्छु म।
यसरी बुझिरहनु भएको छ। र अलिकति अब व्यवसायलाई छोडेर तपाईँको पर्सनल कुराहरू पनि मलाई गर्न मन लागेको छ है, पर्सनल कुरातिर पनि जाउँ। फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा मेरो मम्मी ड्याडी अनि भाइ बहिनी हुन्छ।
फ्यामिलीको सपोर्ट कस्तो छ तपाईँलाई यो व्यवसायमा?
फ्यामिलीको सपोर्ट एकदम राम्रो छ, किन मेरो ड्याडीको पनि सेल हुन्छ होइन। म अहिले यो लाइनमा हुनु कारण पनि मेरो ड्याडीले गर्दा नै हो। उहाँ भनेको एउटा नर्मल सेलुन चलाएर बस्नुभएको। मैले एक्चुअली साइन्स पढायो, मैले यता कम्प्युटर साइन्स लिएर यता आइटीको लागि बेङ्गलोर जोइन गर्न गएको थिएँ। तर त्यतिखेर मलाई आफ्नो जुन चिज देखेँ पहिलादेखि गरिरहेको चिज जस्तो सेलुनको काम, त्यसलाई नै थोरै चेन्ज गरौँ। उहाँ गएपछि अझ तपाईँको भास देखेँ मैले बेङ्गलोरतिर, जस्तो तपाईँको अहिले नेपालमा यो कुराहरू भर्खरै भित्रिँदैछ यो फेसनसम्म, तर उतातिर एकदमै हाई डिमान्ड छ त्यसको। अनि उहाँ हेरेर तपाईँको यसको क्लास हुँदो रहेछ होइन, मास्टर क्लासहरू। मैले अनि IT पढ्न छोडेर मैले यो लाइनमा जोइन गरेर चाहिँ ड्याडीकै त्यही कामलाई एउटा सेलुनलाई चाहिँ म एउटा प्रोफेसनल वेले लान्छु भनेर चाहिँ त्यो चिजमा पुगेँ। जस ड्याडीले मलाई ठुलो हेल्प गर्नुभएको छ।
ड्याडीको हेल्पबाट तपाईँ यहाँसम्म आइपुग्नुभयो होइन, तपाईँ आफूले पनि गर्नुभयो मेहनत। अनि तपाईँको अब आफ्नो विचारमा चाहिँ आगामी दिनहरूमा चाहिँ तपाईँभन्दा पछिल्लो पुस्ताले यो व्यवसायलाई निरन्तरता दिन्छन् होला जस्तो लाग्छ कि लाग्दैन?
त्यो विषयमा चाहिँ कस्तो हुन्छ भने त्यो आफूमा हुने कुरा डिपेन्ड हो। जस्तो मलाई पनि मेरो सोच त अर्कै थियो नि त, तर म यो लाइनमा छिरेँ होइन। जस्तो मेरो सोच चाहिँ एक्चुअली के थियो भने इन्डियन एयरफोर्स हुने सोच थियो, तर मैले त्यसलाई छोडेर मलाई जुन चिज आफूलाई बेटर मनपर्छ त्यसमै जाने हो। अब मेबी अब उनीहरूको सोच के हुन्छ त्यसमा डिपेन्ड हुन्छ।
ठिक छ, मैले चाहिँ पर्सनल कुरा गर्छु भनेर सोच बनाएकी थिएँ, तर अब त्यो कुरा गर्दै जाँदाखेरि व्यवसायको कुरा पनि आइ नै हाल्यो। यो व्यवसाय तपाईँको व्यवसाय एक ठाउँमा छँदैछ है, यो बाहेक तपाईँको अन्य हबीहरू चाहिँ के के छन्?
मेरो हबी भने चाहिँ क्रिकेट खेल्नु छ। स्पेसली म क्रिकेट चाहिँ धेरै खेल्छु होइन, बच्चैदेखि त्यो सोख छ। अनि मेरो अर्को हबिज भनेको अब एउटा हबिज त हेयर स्टाइलिस्ट त्यो पुरा भइहाल्यो। अब अर्को भनेको चाहिँ फेसन डिजाइनर, अघि तपाईँलाई भने मैले, त्यो चाहिँ मेरो एकदम ठुलो हबिज, त्यसलाई टार्गेट गरेको छु। जुन चिजलाई टार्गेट गरिन्छ सायद सफलता पाइन्छ भन्छ होइन, सायद पाउँछ होला यसमा पनि। अहिले हेयर स्टाइलिस्टमा त पाइसकेँ, अब फेसन डिजाइनरतिर टार्गेट गरेको छु, त्यो चाहिँ मेरो एकदमै ठुलो हबी हो।
हुन्छ, अनि अब विशेष गरेर यो हेयर कटलाई चाहिँ होइन, यो बाहेक तपाईँले चाहिँ पर्सनल लाइफको कुरा पनि भइहाल्यो यो, र तपाईँ चाहिँ मोटिभेसनल क्लासहरू पनि दिने गर्नुहुन्छ अरे, कस्तो प्रकारको मोटिभेसनल क्लासहरू कस्तो प्रकारको मान्छेहरूलाई दिनुहुन्छ, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
म दिने गरेको छु मोटिभेसन क्लासहरू होइन। तपाईँको स्पेसली मैले यो मोटिभेसन क्लास दिन सुरु चाहिँ मैले आफ्नै एकाडेमीमा गरेँ, किन तपाईँको एकाडेमीमा पढ्ने स्टुडेन्ट कस्तो हुन्छ भने आउँछन्, उनीहरूलाई अगाडि के गर्ने भन्ने उनीहरू सोचै हुन्न क्या। त्यो सोच डेभलप गर्नलाई चाहिँ मैले मोटिभेसन सुरु गरेको थिएँ होइन। अहिले तपाईँको त्यो मैले गर्दा गर्दा जस्ट मोटिभेसन क्लास गर्दा गर्दा अहिले मैले 2-3 ठाउँतिर अफर पनि पाउँछु जस्तो ठुल्ठुलो संस्थाहरूबाट। अहिले भोलि 1-2 दिनपछि फेरि लगभग भोलि या त पर्सिसम्म मेरो दमकमै एउटा प्रोग्राम छ, त्यो चाहिँ UNCR भन्ने कम्पनीले गराउँदैछ होइन, त्यो नेसनल जस्तै NGO जस्तै कम्पनीले। त्यसमा पनि मोटिभेसन क्लास दिनुपर्ने छ। त्यसमा चाहिँ लाइफ स्ट्रगल गरेर सक्सेस कसरी पाइन्छ त्यो विषयमा चाहिँ स्पेसली म गराउँछु होइन। स्ट्रगल पिरियड र सक्सेस चाहिँ कसरी पाउने त्यो विषयमा चाहिँ मोटिभेसन क्लासहरू गराउने गरेको छु।
व्यावसायिक सफलताको एकदमै धेरै धेरै शुभकामना। आगामी दिनहरूमा चाहिँ अब हुन्छ नि नेपालभरि यो हेयर कटलाई चाहिँ तपाईँले सञ्चालन गर्नुहोस् है, अनि ब्रान्चहरू खोल्नुहोस्। तपाईँलाई एकदमै धेरै धेरै शुभकामना।
हुन्छ, धन्यवाद। तपाईँहरूले पनि यो मौका दिनुभयो मलाई आउने होइन, त्यसमा ठुलो उयो छु। तपाईँको मेरो अर्को सोच भनेको जुन तपाईँले भन्नुभयो नेपालभरि मात्रै होइन, तर नेपालभरि मात्रै होइन, तपाईँलाई म यसलाई इन्टरनेसनल लेभलसम्म पुऱ्याएर तपाईँहरू जहाँ जानुहुन्छ त्यो ठाउँमा तपाईँलाई किङ एन्ड क्विनको सेवा र सुविधा पाओस् भन्ने एउटा ठुलो सोच छ। Thank you.